सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। र आज म मीन राशि 2083 सालको जेठ महिनाको मासिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मेष राशिपछि हामीले आज मीन राशिसम्मको यात्रा गर्दै गर्दा मीन राशिका लागि आउनेवाला समयमा के कस्तो फलको प्राप्ति हुन्छ, के कस्ता परिस्थितिको सामना गर्नुपर्ने स्थितिका योगहरू रहेका छन्, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही नयाँ जानकारीहरू लिन चाहनुहुन्छ, नयाँ जानकारीको बारेमा सोच्न तपाईँको लागि यदि चिना टिप्पण कुण्डलीहरू देखाउन, बनाउन, तन्त्र मन्त्र यन्त्र वास्तु सपनाको फल र पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत कथा वाचक पुराणहरू आदिको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। देश विदेश कुनै पनि ठाउँमा हुनुहुन्छ भने हामी तपाईँलाई सुख यो विशेष गरेर सुविधा प्रदान गर्नेछौँ। र मीन राशि 2083 सालको मासिक राशिफलमा मीन राशिका व्यक्तिलाई श्री सूर्यनारायण प्रभु भगवान तपाईँको तृतीय भावमा प्रवेश गर्दै हुनुहुन्छ। तृतीय भावमा प्रवेश गर्दा यो साहस, आँट, वीरता र आत्मविश्वास र परिक्रम बढाउने तपाईँको जीवनमा मुख्य पात्र बन्नुहुनेछ। यस दौरानमा तपाईँको ऊर्जा बढ्नेछ, आत्मविश्वास बढ्नेछ, जीवनमा बढोत्तरी हुनेछ। तपाईँको लग्नमा पुरा इमान्दारितापूर्वक काम गर्न सक्नुहुन्छ, कोसिस गरेका कामहरू सफल हुनेछन्, जीवनका चुनौतीहरू अन्त हुनेछन्, क्षमताको वृद्धि हुनेछ, मानसिक शान्तिको वृद्धि हुनेछ, उच्च बल र यात्राको प्रारम्भ हुनेछ। दैनिक रूपमा नयाँ कुराहरू सिक्ने अवसरहरू र अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। यस दौरानमा नयाँ साथी, पुराना साथीसँगको भेटघाट हुने योगहरू बनेका छन्। विभिन्न क्षेत्रबाट साथ सहयोगहरू र खुसी अवश्य नै मिल्नेछ र जस्तै राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, समाज क्षेत्र, राजनीतिक क्षेत्रहरूमा मीन राशिका लागि अत्याधिक शुभ रहनेछ भने यस दौरानमा तपाईँको सफलता धेरै नै मिल्नेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा प्रगतिको योग छ। धार्मिक यात्राको योगहरू छ, सहयोगहरू धेरै ठाउँबाट मिल्नेछ भने व्यापार व्यवसायमा पनि लाभ मिल्नेछ। जीवनसाथीबाट धेरै राम्रा प्रतिफल परिणामहरू हजुरलाई मिल्नेछन्। यस दौरानमा तपाईँको हर कामहरू शुभ रहनेछन्। देश विदेश, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू सकारात्मक पक्षहरू धेरै देखिएको छ। विभिन्न मार्गहरू खुल्दै जानेछन्। त्यसका कारणले आउनेवाला समयमा सूर्यनारायण भगवानको यो गोचरले जति पनि यस मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो योगहरू बन्न गएको देखिन्छ। यसले गर्दाखेरि तपाईँका जीवनमा अब अत्यन्त शुभ छ। मीन राशिलाई बुध ग्रह चाहिँ अस्त हुँदैछन् थोटो समयको लागि, एकदमै थोरै समयको लागि। र बुध ग्रह दोस्रो भावमा अस्त मेष राशिमा हुँदाखेरि भविष्यमा तपाईँको आर्थिक विकासलाई चाहिँ लिएर सवाल उठ्न सक्छ, पैसाहरू रोकिन सक्छ। करियरको हिसाबले सहकर्मी, उच्च अधिकारी या केही कुराहरू सिक्ने अवसरहरू छन् र केही नाफा केही मुनाफा छ भने केही चुनौतीहरू पनि धेरै देखिएका छन्। जीवनमा आर्थिक जिम्मेवारीहरू बढ्नेछन्। धन सम्पत्तिमा विभिन्न समस्या उठाउनु पर्नेछ। निजी जीवन, कार्यक्षेत्र, कर्मक्षेत्र, पार्टनरबीच धैर्यता धारण गरेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यको हिसाबले तपाईँको दाँतसँग सम्बन्धित दुख्ने सिकायतहरू अलि बढी हुन सक्ने देखिन्छन्। ओम गुरवे नमः मन्त्रको जप गर्नु नै तपाईँको लागि राम्रो हुन्छ, नत्र चाहिँ अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू एकपछि अर्को आउन सक्छन्। मीन राशिलाई 2083 सालको जेठ महिनामा हामीले हेर्ने हो भने शुभ नै रहनेछ। अध्ययन अध्यापनमा सफलता, पारिवारिक माङ्गलिक कार्यहरू, सन्तान सुख मिल्ने, तपाईँको लागि अनुकूलता, नयाँ कामको प्रारम्भ, नोकरी, व्यापार व्यवसायमा आम्दानीमा स्रोतहरू बढ्ने, मङ्सिर नआउँदै तपाईँका लागि यही 2083 साल जेठ महिनामा रोजगारका क्षेत्रमा, नोकरीको क्षेत्रमा, विभिन्न क्षेत्रहरूबाट तपाईँको लागि यात्रा आदि, कार्यसिद्धि सम्पन्न, धन प्राप्ति आदिका विभिन्न योगहरू विशेष गरेर देखिएका छन्। यो अत्यन्त शुभ समय रहेको छ मीन राशिका व्यक्तिहरूलाई। मीन राशिका व्यक्तिहरूका लागि महान सकारात्मक रहनेछ। प्रतिस्पर्धीमा सफलता, आत्मविश्वासको वृद्धि, सरकारी कृषि तथा पशुपालन क्षेत्र प्रगति उन्नतिका सम्भावनाका द्वारहरू खुलेका छन् र आर्थिक सबल बलियो रहनेछ र पारिवारिक सामाजिक जमघाट र सन्तोषजनक रहनेछ। विद्यार्थीहरू कार्यका वर्गका लागि समय राम्रो रहनेछ। पढाइ लेखाइमा पनि अवसर अत्यन्त उत्तम प्रदान गरेको ग्रहको योगहरू देखिन्छ। यसका कारणले गर्दा आउने बेला समय जति पनि हुनुहुन्छ उहाँहरूको लागि जो मीन राशि हुनुहुन्छ उहाँलाई चाहिँ विशेष गरेर राम्रो छ। स्वास्थ्यको ख्याल चाहिँ गर्नै पर्छ, खानपिनमा अलिकति ध्यान दिनुपर्छ, सजगता अपनाउनुपर्छ। तीव्र गतिमा अगाडि बढ्ने समयको योगहरू सानै प्रयासले ठुला ठुला कामहरू अगाडि बढाउन सकिने सम्भावनाका योग छन्। बोलिएको सत्यताले अरूको स्वीकार गर्ने छैन, फेरि पनि नयाँ कामको अवसरहरू मिल्नेछ र आफन्तपट्टिहरूको साथ सहयोगहरू प्राप्ति हुनेछ र अगाडि बढ्नुहुनेछ। योग र मित्रताहरूको सहयोगले मनलाई आकर्षित बनाउन सक्छ। पढाइ लेखाइमा पनि तपाईँको खर्च बढे तापनि व्यापारमा ठुलो फड्को मार्न सक्ने योगहरू छन्। वैदिक र कार्य ऐतिहासिक सफलता मिल्ने नै छ। वैदेशिक कार्यमा सर्वस्व तपाईँको बढ्नेछ। प्रेमको प्रस्तावहरू अरूबाटै आउने देखिन्छन्। वैवाहिक बन्धनमा पनि बाँधिने योगहरू छन्। सम्भावना सवारी साधन चलाउँदाखेरि, आर्थिक कारोबार गर्दाखेरि संयुक्त उत्तम हुन सक्ने योगहरू धेरै देखिएका छन्। यो बेलाको समय तपाईँको लागि कुनै राजयोगभन्दा कम छैन। र मीन राशिका व्यक्तिहरूलाई हामीले श्री सूर्यनारायण र यसै गरी मङ्गल, चन्द्रमा, बुध, शुक्र आदि ग्रहबाट हेर्दाखेरि क्रमशः तपाईँको लागि यो बेलाको समयमा अति उत्तम प्रतिफल, परिणाम र शुभफल, भौतिक सुख, शान्ति, समृद्धि र सवारी साधनको प्रयोग, कारोबार फस्टाएर जानेछन्। घर गहना, टेक्निकल क्षेत्र, सामानको पाठ पूर्जाको व्यापारमा पनि वृद्धि हुनेछ र फलदायक बनेको छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, व्यापार व्यवसायहरू फस्टाएर जानेछन्। काममा नाफा मिल्नेछ। आर्थिक क्षेत्र, शेयर बजारमा लगानी गर्नेहरूका लागि सन्तोषजनक रहनेछ। अरूलाई प्रभावित पारेर सजिलै काम लिन सक्छन्। लामो दूरीको शैक्षिक तथा कर्म प्राप्तिका लागि यात्राको लागि शुभ योग छ। राजनीतिक तथा सामाजिक समाज सेवामा तपाईँको लागि साथ मिल्नेछ, समर्थन तपाईँलाई प्राप्ति हुनेछ र राजनीतिक र कूटनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि समय उत्तम रहनेछ। साहस, आँट, बल, पराक्रम तपाईँको मिल्ने नै छ। यो कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र सफलता प्राप्ति, रमाइलो यात्रा तय हुनेछ। प्रेम जीवन सम्बन्धमा राम्रो देखिन्छ। साढे साती वर्षभरि नै रहन्छ। त्यसका कारणले जेठ महिनामा पनि साढे साती अलिकति शनि कमजोर हुनेहरूका लागि खानपिन, बाहिरी वातावरणमा ध्यान दिनु छ। शारीरिक आलस्यहरू बढ्न सक्छन्। पाइल्स रोगहरू, ग्यास्ट्रिक दीर्घ रोगहरू तपाईँको लागि जन्मकुण्डलीमा विशेष गरेर ख्याल गर्नु पर्यो। शनि मुद्रिकाको धारण गरेर शनि सूत्रको पाठ गर्ने, पिपलको बुट्टामा जल चढाउने, हनुमान चालिसाको पाठ गर्ने, शनिदेवलाई बलियो बनाउने कोसिस अवश्य नै गर्नुपर्छ। त्यसले तपाईँलाई शुभ फलको प्राप्ति निश्चित रूपमा हुन्छ। वहीँ गएर मङ्गल ग्रह तपाईँको आफ्नै राशिमा प्रवेश गर्नुभएको छ। त्यसका कारणले नवौँ भावको मालिक र दोस्रो स्थानको मालिक तपाईँको मङ्गल ग्रहले दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो वाणी, परिवार, धन सम्पत्तिको भाव हो, शुभ मानिने छैन, किनकि पारिवारिक जीवन पति पत्नी बिचमा अलिकति अप्ठ्यारो बनाउन सक्छन्। धेरै सकारात्मक परिणाम ल्याउनेछन्, तर पनि आर्थिक स्थिति सुधार देखिन्छ। पैसाको प्रभाव चाहिँ भाग्य पक्षको पक्षमा रहेको छ। आर्थिक लाभको योजना मङ्गल ग्रहले प्राप्ति गराउनेछन्। रोकेका परियोजनाहरू अगाडि बढ्नेछन्। आर्थिक अवस्थाहरू लाभ नै पाउन सक्नुहुन्छ। विभिन्न स्रोत साधनबाट कमी धनको हुने छैन। परिवारमा प्रतिष्ठा बढ्ने नै छ। केही मुद्दाहरू, पारिवारिक तनावहरू, तर्क वितर्कहरू रहन सक्छन्। स्वास्थ्यको दृष्टिकोणबाट यो समय थोरै समाधानी अपनाएर अगाडि बढ्नुहोला। असन्तुलित आहार र अत्याधिक मसला, अत्याधिक तारेको भोजनहरू पाचन क्रिया, पेटलाई समस्या निम्ताउन सक्छ। जीवनसाथी स्वास्थ्यमा ध्यान दिनुपर्ने योगहरू छन्, किनकि कहिलेकाहीँ तपाईँको लागि समस्या निर्माण हुन सक्छ। यो गोचरले शिक्षाको क्षेत्र विद्यार्थीहरूका लागि नतिजा शुभ नै रहन सक्ने देखिन्छ। आशंका शङ्काहरू र त्यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाप्रति तपाईँको लागि राम्रो योगहरू, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू नरहन बन्न सकिँदैन। त्यसका कारणले मङ्गल ग्रहको आशीर्वाद तपाईँले पाउन सक्नुहुन्छ। तीन मुखे रुद्राक्ष धारण गर्नुभयो भने राम्रो हुन्छ। र वहीँ गएर शुक्र ग्रहले पनि राशि परिवर्तन गरेको देखिन्छ। राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। यो मिथुन राशिबाट तपाईँको गोचर गर्दा चौथो घरमा प्रवेश गर्ने, चौथो घर परिवार, सुख सुविधा, सवारी साधन, सम्पत्ति सम्बन्धित यो गोचरले पारिवारिक जीवनमा तपाईँको गलतफहमी, असमिता हुन सक्ने देखिन्छ, किनकि यस मानिस तपाईँका एकाअर्काप्रति राम्ररी बुझ्न सक्दैन। सानो कुराले अनावश्यक निम्ताउन सक्छ। यस अवधिमा कुनै नयाँ महत्त्वपूर्ण वस्तुको आगमन आनन्दमय वातावरण सिर्जना हुनेछ। सवारी साधनको योगहरू देखिन्छ। तपाईँको पारिवारिक जीवनमा विशेषता रहनेछ र यसै गरी दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको शुभ योगहरू छ। चल अचल सम्पत्ति खरिद गर्ने योगहरू छन्। ससुराली पक्षबाट सहयोग मिल्नेछ र सकारात्मक प्रविधिहरू धेरै देखेका छन्। रोजगारका क्षेत्रमा तपाईँको लागि शुभ योगहरू रहेको छ, जसका कारणले गर्दा आगामी दिनहरू तपाईँको लागि राम्रो बन्दै जानेछ। शुभ समयको योग छ। मानसिक शान्ति र कान्ति अवश्य नै मिल्नेछ। शुक्र ग्रहको आशीर्वादका लागि शुक्रबारको दिनमा सेतो मिठाई दान गरिदिनु होला, जसले गर्दाखेरि तपाईँको जीवनमा अझै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल अवश्य नै पाउन सक्नुहुन्छ। वहीँ गएर बुध ग्रहले विशेष गरेर वृष राशिमा उदय भएका छन्। वृष राशिमा बुध ग्रह उदय हुँदाखेरि तपाईँको लागि अझै राम्रो प्रतिफल, परिणाम, भाग्यको साथहरू, समस्या समाधान हुनेछन्। जीवनमा उन्नति, प्रगति प्राप्ति हुनेछ। जीवनसाथीप्रतिको सकारात्मक परिवर्तनको योग छ। मित्र, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, मिडिया, व्यापार, व्यवसाय, अनि व्यापारी, कलाकार, सेल्स मिडियाहरू, मार्केटिङका क्षेत्रहरू, प्रोजेक्टका लागि शुभ योगहरू बनेको छ र फलदायक बनेको छ। तरोताजाको योगहरू छन्। विभिन्न प्रतिनिधि गर्ने क्षमताको वृद्धि हुनेछ। चारै दिशाबाट तपाईँको भाग्यको ढोकाहरू खोलिने नै छ। वहीँ गएर बुध ग्रह फेरि मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ वृष राशिबाट। त्यो समयको समयमा चौथो भावको स्वामी मिथुन राशिमा सप्तम भावमा तपाईँको यो ग्रहले चाहिँ आउँदै गर्दा जन्मभूमि, घर परिवार, वाहन आदि सुख प्रदान गर्नेछन् र मीन राशिलाई जेठ महिना राम्रै छ। सुख शान्ति सकुनले भरिनेछ र विभिन्न नयाँ चिजको खरिद बिक्री हुनेछ। आफूले चाहेका कुराहरू प्राप्ति हुनेछन्। घर, जग्गा, जमिन, प्रपर्टीसँग सम्बन्धितको राम्रो रहेको छ। कुनै क्वालिटी टाइमहरू तपाईँको बित्नेछ। सुख सुविधाको वृद्धि हुनेछ। आशीर्वाद प्राप्ति हुनेछ। बिजनेस व्यापारका क्षेत्रमा शुभ रहनेछ। कुल मिलाएर हेर्दाखेरि यो गोचर तपाईँको जीवनमा लाभदायक बनेको छ र घरमा तुलसीको बिरुवाहरू लगाएर सेवा गर्नुभयो भने अझै राम्रो हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। यो शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।